नर्मली ज्योतिषीको चिना हेर्न जाने हो भने धेरै ज्योतिषीहरूले कुराकानी गर्नुहुन्छ, ओहो हजुरको कुण्डलीमा त कालसर्प योग पो रहेछ त, गाह्रो पो छ हजुरलाई त भन्नुहुन्छ। कहिलेकाहीँ बाटोमा हिँड्ने हो भने पनि चट्ट देखिन्छ, ल कालसर्प योग शान्ति महायज्ञ सामूहिक रूपमा चाहिँ हामी पूजा गर्दैछौँ, सबै भक्तजनहरूको उद्धार गर्दैछौँ भनेर ब्यानर पनि देख्ने गरिन्छ। मिडियामा आउँछ, सोसल मिडियामा आउँछ, इन्टरनेटमा आउँछ, सामूहिक कालसर्प योग महायज्ञ। कस्तो हो त्यो कालसर्प योग भनेको? साँच्चै नै कालसर्प योग हुन्छ त? कालसर्प योग सत्य हो कि भ्रम हो? त्यसको चिरफार गर्नेछौँ हामीले यो भिडियोमा। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीले ज्योतिष तथा वास्तुसँग सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुनेछौँ। धेरै आमा बुबाहरू आउनुहुन्छ र धरधरी रुनुहुन्छ, गुरु मेरो छोराको चिनामा त कालसर्प योग छ रे, मेरो छोराको त घरबारै टिक्दैन रे, विवाह हुन पनि अत्यन्त गाह्रो छ रे, विवाह भयो भने पनि टुट्छ रे, टुक्रिन्छ रे, आमा बुवालाई पनि नराम्रो गर्ने योग छ, कामकाज जागिर व्यापार व्यवसाय कतैबाट पनि सफलता हात पार्न गाह्रो छ। धेरै ठाउँमा गइयो, कालसर्पयोगको शान्ति पूजा आदि इत्यादि पनि गरियो, खोलामा गइयो, सर्प बगाइयो, दान गरियो, गुरुदक्षिणा दियो, भेटी चढाइयो, लाखौँ खर्च गरियो कालसर्पयोग शान्ति गर्ने न्युमा। तर खोइ गुरु नयाँ नयाँ ठाउँमा गयो फेरि त्यही कालसर्प योगकै कुरा आउँछ। कति ठाउँमा जाने, कति ठाउँमा शान्ति गर्ने, कति पटक गर्ने, जति पटक गर्दाखेरि पनि शान्ति भएको छैन, फेरि गर्नुपर्छ, नयाँ नयाँ कुराहरू लगाउनुहुन्छ। वास्तविक अवस्थामा हेर्ने हो भने पनि त्यही नै कुराहरू देखिन्छ। कालसर्प योग शान्ति भनेर ठुलो ब्यानर लगाएर पैसा खल्तीमा हाल्नेहरूको जमात छ। काल भन्नाले एउटा समय अवधिलाई बताउन खोजेको, काल भनेको एउटा समय हो र मर्ने काललाई नबुझ्नु होला हजुरले। काल भन्नाले मर्ने काललाई नबुझ्नु होला। काल भनेको एउटा समय भनेको, अवधि भनेको, ड्युरेसन भनेको र सर्प भनेको चाहिँ जसरी सर्प हिँड्छ लन्ठ्याङ र मन्ठ्याङ गरेर हजुरको जिन्दगीमा उन्नति प्रगतिको प्रोग्रेस पनि त्यसरी सर्पको जस्तो हिँडाइ हुन्छ, उतार र चढाव हुन्छ, वारीबाट पारी हुन्छ, पारीबाट वारी हुन्छ। त्यो अवस्थालाई कालसर्प योग भन्न खोजेको हो। कालसर्प योगलाई हामीले पुरानो ग्रन्थ र शास्त्रमा खोज्ने हो भने कहीँ पनि कालसर्प योगको विषयमा व्याख्या गरेको छैन। सर्पध्वंस योगको विषयमा छ, सर्पयोगको विषयमा छ, नागयोगको विषयमा छ, तर कालसर्प योग भनेर कतै पनि व्याख्या र विश्लेषण गरेको पाइँदैन। यो भनेको प्रतिपादित कुरा हो, आयातित कुरा हो र मान्छेलाई डराउनुको लागि एउटा काल भन्ने शब्द पनि अगाडि थपिएको छ, जुन कुराले गर्दा मान्छेहरू त्रासित हुनुहुन्छ र खर्च गर्न रेडी हुनुहुन्छ। कालसर्पयोगलाई त्यति धेरै आत्तिएर बुझ्नुपर्ने अवस्था पनि छैन। नर्मल्ली बुझ्नुहोला, राहु र केतुको बिचमा अरू ग्रहहरू एकै ठाउँमा कुण्डलीको एउटा पार्टमा मात्रै राहु र केतुको बिचमा ग्रहहरू थुप्रेको अवस्था छ भने यसलाई कालसर्पयोग भन्ने गरिएको छ। कालसर्पयोगलाई 12 तरिकाबाट व्याख्या गरिएको छ र कालसर्पयोगको 12वटा नाउँहरू रहेका छन्। कालसर्पयोग हजुरको कुण्डलीमा यदि छ भने हजुरको लाइफमा बन्न लागेको कामकाजहरू सधैँ बिग्रिने हुन्छ। अलमोस्ट 90% कुराहरू फिक्स भइसके पछाडि फेरि कामकाजहरू बिग्रिने हुन्छ। जसरी नागपास खेल्दाखेरि 99% पुगिसकेको गोटी चाहिँ फेरि पनि झरेर 2 नम्बरमा आउँछ नि, त्यस्तै हुन्छ लाइफमा। बल्ल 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 सिँढी चढेर उन्नति गर्न लागिसकेको हुन्छ, फेरि झरेर जिरोमा आउने हुन्छ, फेरि प्रोग्रेस गर्नुपर्ने हुन्छ। कामकाज बन्दैन, बन्न लागेको कामकाजहरू ठप्प हुन्छ, रोकिन्छ, उन्नति प्रगति हुँदैन, पैसा जोगिँदैन, कामकाज व्यापार व्यवसाय सबैतिर तनाव आउने स्थितिहरू हुन्छ। किनभने राहु र केतुको बिचमा अरू ग्रहहरू चाहिँ प्यासिभ भएर एकदमै एक्टिभ नभइकन बसेको अवस्था हुन्छ। यदि यही अवस्थामा हजुरको कुण्डलीमा कालसर्प योग सकारात्मक छ भने हजुरलाई राजा हुनुबाट कसैले रोक्न सक्दैन। यदि नेगेटिभ छ भने हजुर रङ्क नै हो, जहिले पनि उन्नति प्रगति गर्न, प्रोग्रेस गर्न एकदमै गाह्रो हुन्छ। यसलाई कालसर्प योगै भनेर बुझ्नुपर्छ भन्ने छैन। राहु र केतुको बिचमा ग्रहहरू बसिरहेका छन् भने यो अवस्थामा प्यासिभ भएर बस्ने कन्डिसनहरू हुन्छ। कालसर्प योग भएका मान्छेहरूको जीवनमा धेरै उतार चढाव हुन्छ, अनएक्सपेक्टेडली गेन हुन्छ, एकैचोटि राजा बन्ने कन्डिसन हुन्छ, धन सम्पत्ति दौलत श्री सम्पत्ति सम्पूर्ण जोड्ने हुन्छ, एकैचोटि हाइटमा हुने हुन्छ, ल्याभिस जिन्दगी जिउनबाट कसैले पनि रोक्न सक्दैन। तर फेरि नकारात्मक छ भनेदेखि दुःखको दुःख, कष्टको कष्ट, सङ्घर्षको सङ्घर्ष हुन्छ। यसको लागि शान्ति गर्नको लागि हजुरहरूले लाखौँ पैसा खर्च गर्नुपर्छ भन्ने छैन। सुनको चाँदीको नागहरू बनाएर लिएर गएर दान गर्नुपर्छ अथवा खोलामा बगाउनुपर्छ भन्ने कन्डिसन पनि होइन। कालसर्पयोगलाई त्यति नराम्रोसँग बुझिहाल्नुपर्छ भन्ने पनि होइन। कतिपय कालसर्पयोगले हजुरलाई धनी पनि बनाउँछ, त्यागी बनाउँछ, योगी बनाउँछ, ज्ञानी विद्वान बनाउने कन्डिसन पनि हुन्छ। योग, आध्यात्म र कर्मयोगमा हजुर निरन्तर लागिरहने हजुरलाई बनाइदिन्छ। ज्ञानी सकारात्मक सोच विचार भएको मान्छे पनि बनाइन्छ। तन्त्र अकलमा हजुरलाई इन्ट्रेस्ट हुने कन्डिसन पनि हुन्छ।
केही कालसर्पयोगले हजुरको घर गृहस्थ आदि इत्यादिमा समस्या बनाउँछ। कामकाज नबन्ने, उतार चढाव हुनेदेखि लिएर यावत कुराहरू जिन्दगीदेखि फ्रस्ट्रेट हुनेसम्मको कन्डिसनहरू सिर्जना गराउँछ यही कालसर्पयोगले। तर हजुरको कुण्डलीमा कालसर्प योग छ भने त्यति महँगा महँगा पूजाहरू गराइरहनु आवश्यक छैन। सामान्य नागको पूजा गर्न सक्नुहुनेछ। पञ्चमी तिथिको दिनमा हजुरले नागलाई दुध चढाउन सक्नुहुनेछ। पञ्चमी तिथिको अवसरमा हजुरले सर्वदोष निवारण पूजा आदि इत्यादि गराउन सक्नुहुनेछ। जसको कुण्डलीमा कालसर्प योग परेको छ उहाँहरूले महामृत्युञ्जय मन्त्रको जप गर्न सक्नुहुनेछ। भगवान त्र्यम्बकेश्वरको पूजा आराधना गर्न सक्नुहुनेछ, मन्त्र जप गर्न सक्नुहुनेछ। कालहस्ती मन्दिरको दर्शन गर्न सक्नुहुनेछ र हजुरले सर्पेभ्यो नमः भन्ने मन्त्रको चाहिँ जप गर्न सक्नुहुनेछ। विशेष गरेर राहु र केतुको शान्ति स्वस्ति गर्नुहुन्छ भने पनि यो अवस्थामा हजुरले कालसर्प योगबाट छुटकारा पाउन सक्नुहुनेछ। र हजुरको कुण्डलीमा कुन खालको कालसर्प योग छ भन्ने कुरा बुझ्नको लागि चाहिँ हजुरले नजिकैको ज्योतिषीको सल्लाह लिन सक्नुहुनेछ। र त्यसरी सामूहिक कालसर्पयोग शान्ति गर्ने, धेरैजना बसेर काम पूजा गर्ने, टिममा बसेर पूजा गर्ने यस्तो कुराहरूको पछि नलाग्नुहोला। सामान्य रूपमा पूजा गरेर पनि, सामान्य उपायहरू गरेर पनि हजुरले कालसर्पयोगबाट छुटकारा पाउन सक्नुहुनेछ। कालसर्प योगलाई त्यति धेरै कालसर्प योगै हो भनेर नबुझ्नुहोला, यस्तो भ्रमको पछि नलाग्नुहोला र हजुरले आफूले आफूलाई सकारात्मक वेबाट, हजुरले आफूले आफूलाई सकारात्मक कुराहरूबाट अगाडि बढाउन सक्नुहुनेछ। शिवजीको दर्शन गर्न सक्नुहुनेछ। सोमबारको दिन शिवलिङ्गमा जल चढाउन सक्नुहुनेछ र शिवजीको मन्त्र जप गर्न सक्नुहुनेछ। यो अवस्थामा पनि हजुरले कालसर्पयोगबाट छुटकारा पाउनुहुनेछ। कालसर्पयोग भनेको सुन्ने बित्तिकै डराउने भन्दा पनि कालसर्पयोगलाई बुझ्नु जरुरी छ। कालसर्पयोगले तपाईँलाई तपस्याको नजिक समीपतर्फ लैजाने कन्डिसन पनि हुन्छ। त्यो कारणले गर्दा कालसर्पयोग कुनै पनि शास्त्रमा व्याख्या गरिएको एउटा योग होइन। कुनै पनि ज्योतिष शास्त्रमा कालसर्पयोगको कुनै पनि ऋषिमुनिले लेखेका एउटा अथेन्टिक बुकहरूमा कालसर्प योगको विषयमा व्याख्या गरिएको छैन। यो प्रतिपादित कुरा हो, यो आयातित कुरा हो र यो कुराहरूले गर्दाखेरि समाजमा विभिन्न किसिमको भ्रमहरू फैलिएको र एकदमै त्रासपूर्ण स्थितिहरू सिर्जना भएको अवस्थाहरू छ। र परिस्थिति र समय हेरेर कालसर्पयोगलाई मान्ने कि नमान्ने भन्ने कन्डिसन हुन्छ। कुनै अवस्थामा मान्नुपर्ने पनि हुन्छ, कुनै अवस्थामा नमान्नुपर्ने पनि हुन्छ र सबैको कुण्डलीमा 100% कालसर्पयोग भएको अवस्था पनि हुँदैन। त्यो कारणले गर्दाखेरि बुझेको दक्ष ज्योतिषीको सल्लाह लिइसके पछाडि हजुरले कालसर्पयोगको शान्ति र उपाय आदि इत्यादि गर्न सक्नुहुनेछ।